जय श्री राधे। म युवा ज्योतिष तथा वास्तु रिसर्चर लेखनाथ ओस्ती। के तपाईँ मेष राशि हुनुहुन्छ? के तपाईँ लामो समयदेखि आफ्नै पक्की घर होस्, घडेरी वा गाडी किन्ने सपना देखिराख्नु भएको छ र त्यो सपना तपाईँको अधुरै रहिरहेको छ? यदि हो भने अब ढुक्क हुनुहोस्, आफ्नो गोजी दह्रो बनाउनुहोस् र कागजपत्र तयार गर्नुहोस्, किनभने यो जेठ 19 यानि कि जुन 2026 को महिना तपाईँहरूको त्यो अधुरो सपना पुरा हुने महासंयोग लिएर आउँदैछ। देवगुरु बृहस्पति आफ्नो उच्च राशिमा गोचर गर्दै मेष राशिका जातकहरूका लागि घर, जग्गा र वाहन सुखको ढोका ढकढक्याउन आइपुगिसक्नु भएको छ। मेष राशिका जातकहरू, यो जुन महिना तपाईहरुका लागि द्रुत निर्णय र नयाँ सुरुवातको महिना हो। मंगलको ऊर्जाले गर्दा तपाईका रोकिएका अब हरेक कामहरू तीव्र गतिमा आउनेछन्। यदि तपाईको जागिर वा व्यवसायमा मन्दी थियो भने अब नयाँ प्रोजेक्टहरू पक्का मिल्नेछन्। कार्यक्षेत्रमा तपाईका हाकिम र वरिष्ठ अधिकारीहरू तपाईको काम र जाँगर देखेर नतमस्तक हुनेछन्। तपाईको प्रभाव बढ्नेछ अब। तर एउटा कुरा मनन गर्नुहोस्, हतारमा लतपत गर्ने काम नगर्नुहोला। हतारमा तपाईले लिएको निर्णयले काम बिगार्न सक्छ। अब आम्दानीको कुरा गर्दा यो महिना धनको आगमन निकै नै राम्रो रहनेछ। कमाईमा उल्लेखनीय सुधार हुनेछ। तर कमाई सँगसँगै यो महिना तपाईको राम्रै खर्च पनि हुनेछ र त्यो खर्च कहाँ हुन्छ? कुनै फजुल ठाउँमा होइन, तपाईको सुख सुविधा, नयाँ घर घडेरी किन्ने वा गाडी खरिदमा खर्च गर्नु छ। त्यसैले यो खर्च तपाईको लागि एकदमै सुखद खर्च हुनेछ। पारिवारिक जीवनमा तपाईको मान सम्मान बढ्नेछ। तपाईले बोलेका हरेक कुराहरू परिवारमा सुनिनेछ र मानिनेछ। प्रेम सम्बन्ध भने अलिकति अहंकार वा घमण्डलाई त्याग्नुपर्ने देखिन्छ, नत्र तपाईको असमझदारी बढ्न सक्नेछ। स्वास्थ्यको मामलामा तपाईले अलिकति बढी चनाखो रहनुपर्ने देखिन्छ। मानसिक तनावका कारण टाउको दुख्ने, ग्यास्ट्रिक, एसिडिटी र रक्तचाप जस्ता समस्याले सताउन सक्छ। खानपानमा तपाईले विशेष सतर्कता अपनाउनुहोला। अब तपाईले विगतमा अधुरा छोडेका कामहरूलाई यो महिनाभित्रै फलो गरिहाल्नुहोस्, किनकि जेठ 19 गते तपाईको नयाँ एउटा ढोका खुल्दैछ। रिसको झोकमा कुनै पनि निर्णय नलिनुहोला। महिनामा कम्तीमा एकपटक मंगलबारको दिन हनुमानजीलाई चोला चढाउनुहोस् र दैनिक रूपमा सूर्य भगवानलाई जल अर्पण गर्नुहोस्। तपाईको पक्कै कल्याण हुनेछ। ज्ञानका कारक देवगुरु बृहस्पति आफ्नो उच्च राशि कर्कट राशिमा प्रवेश गर्दै हुनुहुन्छ। चन्द्रमाको यो संवेदनशील राशिमा गुरुको आगमन हुनु भनेको ज्ञान र संवेगात्मक ऊर्जाको मिलन हो। मेष राशिका जातकहरूका लागि गुरु महाराज चौथो भावमा अर्थात् सुख भावमा, माता र सम्पत्तिको भावमा, वाहनको भावमा गोचर गर्दै हुनुहुन्छ। शास्त्र सम्मत रूपमा यो गोचर तपाईका लागि वरदान साबित भएर आउँदैछ। धेरै मानिसहरू भन्नुहुन्छ गुरु जहाँ बस्छन् त्यहाँ भावको हानि गर्छन्, तर म भन्छु त्यो आधा सत्य मात्र हो। गुरु महाज्ञानका ग्रह हुन्। उनी जहाँ बस्छन् त्यहाँ हामी जतिसुकै सुखी भए पनि अझै पुगेन कि जस्तो महसुस मात्र हुने हो, अभाव होइन। सबैभन्दा महत्त्वपूर्ण कुरा गुरु महाराजले आफ्नो तीनटा अमृतमयी दृष्टिले तपाईँको जीवनमा धन्य बनाउँदै हुनुहुन्छ। पाँचौं दृष्टि अष्टम भावमा, गुरुको पाँचौं दृष्टि तपाईँको आठौं घरमा परिरहेको छ। यो गूढ विद्या, अनुसन्धान र रहस्यको घर हो। यदि तपाईँ ज्योतिष एस्ट्रोलोजी सिक्न चाहनुहुन्छ, अनुसन्धान वा रिसर्चको काममा हुनुहुन्छ, खानी पेट्रोलियम वा कडा मिहिनेत गर्ने क्षेत्रमा हुनुहुन्छ भने यो समय तपाईँको लागि स्वर्णकाल हो। तपाईँले यसअघि नकमाएको वा नसोचेको अब आकस्मिक धन सम्पत्ति र पैतृक सम्पत्ति हात पर्ने योग बनेको छ। अब सातौं दृष्टि तपाईँको कर्म भावमा पर्दैछ, अर्थात् दशौं भावमा पर्दैछ। कार्यक्षेत्रमा एउटा छुट्टै दमदारी र साख पैदा हुनेछ। तर याद गर्नुहोस्, तपाईँको राशिको स्वामी मंगल लग्नमै बसेका हुनाले तपाईभित्र ऊर्जा सँगसँगै क्रोध र आक्रामक स्वभाव पनि बढ्नेछ। यदि रिसलाई तपाईँले नियन्त्रण गर्नुभयो भने यो संसार जित्न तपाईँलाई कसैले रोक्ने छैन। रिस शान्त पार्नका लागि तपाईँले ओम नमः शिवायको जप र हनुमानजीको आराधना गर्नुहोस्। यति बेला सूर्य भगवान तपाईँको धन र वाणीको भावमा हुनुहुन्छ। सूर्यको ऊर्जाले नेतृत्व क्षमता त दिन्छ, तर कहिलेकाहीँ बोलीमा घमण्ड पनि ल्याउँछ। त्यसैले परिवारसँग सबैभन्दा नम्र भएर बोल्नुहोला। धनको वर्षा हुनेछ। सूर्यको दृष्टि पनि आठौं भावमा भएकोले दैनिक आदित्य हृदय स्तोत्रको पाठ गर्न नभुल्नुहोला। त्यसै गरी मेष राशिका जातकलाई अहिले चन्द्र राशि अनुसार साढे साती पनि चलिरहेको छ। शनिदेव तपाईँको द्वादश भाव मीन राशिमा हुनुहुन्छ। मीन राशिका स्वामी गुरु हुन् र गुरुको नवम दृष्टि शनिको घरमा परिरहेको छ। यसको अर्थ के हुन्छ थाहा छ तपाईँलाई? गुरुको दृष्टि पर्ने बित्तिकै शनिको साढे सातीको नकारात्मक प्रभाव लगभग समाप्त भए जस्तै बन्छ। शनिदेव अब तपाईँको लागि गुरु जस्तै सौम्य बन्नुभएको छ। केवल एउटा शर्त छ, कसैलाई तपाईँले धोका नदिनुहोला।
तपाई माताहतका कामदारहरूलाई सदैव खुसी राख्ने प्रयास गर्नुहोस्, शनिको सारा कष्ट दूर हुनेछ। यति मात्र कहाँ हो र, जुन 15बाट सूर्य र जुन 20बाट मंगलको राशि परिवर्तनले तपाईको पराक्रम झन्झन बढेर जानेछ। जुन 8बाट शुभ भावमा शुक्र र गुरुको युति बन्दैछ। दुवै गुरुहरू देवगुरु र दैत्यगुरु शुभ भावमा सँगै बस्नु भनेको ज्योतिष शास्त्रमा निकै नै एउटा ठुलो दुर्लभ हो। त्यसैले पनि मैले सुरुमै भनेको थिएँ, मेष राशिका जातकहरू अब घर किन्ने, जग्गा जोड्ने वा गाडी किन्ने बलियो तयारी गर्नुहोस्। समय अब तपाईको पक्षमा छ। अर्को कुरा तपाईको लागि खुसीको कुरा, शनि र राहु केतु निकै नै शुभ नक्षत्रमा छन्, जसले साढेसातीको कष्ट घटाउनेछन्। तपाईका लागि मंगल, शनि र गुरु तीनवटै ग्रह अत्यन्तै अनुकूल र साधक नक्षत्रमा छन्। गुरुले तपाईलाई पुनः सफलता दिनुहुनेछ र राहु महाराज प्रत्यरी शत्रु नक्षत्रमा भएकोले महिनाभरि ओम वरुणाय नमः मन्त्रको जप गर्न नभुल्नुहोला। केतु तपाईका लागि अति मित्र नक्षत्रमा छन्, जसले तपाईलाई लाभै लाभ दिनेछन्। मनमा कहिले पनि नकारात्मकता नराख्नुहोला, किनकि नकारात्मक सोच नै मानिसको सबैभन्दा ठुलो शत्रु हो। तपाईहरू सबैको समय शुभ बितोस्। आगामी दिनमा यस्तै जानकारीमूलक भिडियोहरू लिएर फेरि तपाईहरूको माझमा उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। जय श्री राधे।